भन्नुहोस् त, पहिला नामसारी मालपोतको कर्मचारीले अहिले संशोधन गर्नु कार्यान्वयन गर्नु भएन? अनि मोड भिडाएर पठाएको छ भने एउटा कुरा भन्नुहोस् त, पहिला तपाईँले मोड भिड्दैन भने किन पठाउनु भयो तपाईँ? पहिला मोड भिड्दैन भने किन पठाउनु भयो तपाईँ? पछि मुद्दा फाँटले पत्र काट्यो अनि बल्ल तपाईँले मोड भिड्छ भनेर पठाउनु भयो। के ज्यादती गर्नुहुन्छ तपाईँ? त्यहाँ हेरिरहेको छ अहिले थाहा हुन्छ कि तपाईँलाई कति चाहिएछ? आउनु त, हेर्नुहोस् त, आउनु तपाईँ, आउनु त, समीर छ कि छैन? तपाईँको इन्टरनेट चल्दैन भने के त? दिमाग खराब नगर्नु तपाईँ, टार्गेट नगर्नु, टार्गेट नगर्नु भने आज म टार्गेट नगर्नु तपाईँ। एकचोटि यहाँ 35-40 हजार लिएर मान्छेको नामसारी गरिदिने, अहिले आएर त्यसमा संशोधन गर्दाखेरि नहुने। तपाईँले किन गर्नु? तपाईँ भनिरहेको छु वडाको सिफारिस किन मान्दैन? त्यो म सुकुम्बासीबाट प्राप्त गरेको व्यक्ति र यो व्यक्ति एउटै हो भनेर किन मान्नुहुन्न? माथिबाट त्यो किन लेख्नुहुन्न तपाईँ? त्यो सिफारिसको आधार छैन? त्यहाँ बकाइदा सबमिट भएको देखा छ, यहाँ सबमिट छैन रे, सबमिट छैन रे। के टार्गेट गर्नुहुन्छ तपाईँहरूले? एउटा कुरा पनि तपाईँको नेट चल्दैन भने मेरो गल्ती हो त्यो। अनि त्यो गल्ती स्वीकार्नुहोस् तपाईँ, गल्ती स्वीकार्नुहोस्, देखाउनु नै, गल्ती स्वीकार्नुहोस्। त्यहाँ देखिरहेको छ, यहाँ किन देखिएन? गल्ती स्वीकार्नुहोस् है। भनिरहेको छु टार्गेट नगर्नु, टार्गेट गर्छु म भने यसरी पूर्जाको 500, पूर्जाको 500 दिन्छु म, प्रक्रिया मार्फत काम गर्छु र पूर्जाको 500 आउनुहोस्, म दिन्छु तपाईँलाई पूर्जा।